सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले सेती प्रादेशिक अस्पताल गाभेर गेटामा चिकित्सा शिक्षाको अध्यापन गराउने तयारी अघि बढेको बताएका छन्। प्रदेश सरकारको 100 दिनको प्रगति सार्वजनिक कार्यक्रममा मुख्यमन्त्री शाहले संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग एक चरणको छलफल भइसकेको बताए। गेटामा अर्बौंका पूर्वाधार बनिसकेका छन्। प्रदेश सरकार सेती प्रादेशिक अस्पताल गाभेर पनि गेटामा चिकित्सा शिक्षाको अध्यापन गराउन चाहन्छ। यसबारेमा संघीय मन्त्री, प्रदेशका सामाजिक विकास मन्त्री र मुख्यमन्त्रीको एक चरणको छलफल भइसकेको जनाएका छन्। संघीय सरकारले भन्ने बित्तिकै प्रदेश परिषदले सेती हस्तान्तरणको निर्णय गर्ने मुख्यमन्त्री शाहले बताए।
सेती प्रादेशिक अस्पताललाई हामीले गेटा अस्पतालमा गाभेर हामीले संघलाई ह्यान्डओभर गरेर यहाँको बेड क्षमतालाई क्यालकुलेसन गरेर जोडेर र शैक्षिक कार्यक्रमहरू पनि अगाडि लैजाने भनेर पनि हाम्रा बीचमा सहमति भएको छ र मैले त्यही आधारमा एउटा पत्र हाम्रो स्वास्थ्य मन्त्रीजीलाई पठाइ पनि सकेको छु र त्यसको जवाफ आउनु बाँकी छ। त्यसको जवाफ आउँदा बित्तिकै हामी क्याबिनेटबाट निर्णय गरेर सेतीलाई संघमा ह्यान्डओभर गरेको, गेटामा गाभेको कुरा हामी मन्त्रीपरिषदबाट निर्णय गरेर अगाडि बढ्ने प्रक्रियामा हामी छौँ।
सुदूरपश्चिम बाहेक 6 प्रदेशमा यस वर्षदेखि सरकारी मेडिकल कलेजहरूबाट चिकित्सा शिक्षाको अध्यापन सुरु भइसकेको उनले बताए। सुदूरपश्चिममा सरकारी वा निजी एउटा पनि मेडिकल नरहेको मुख्यमन्त्री शाहले बताए। मेडिकल शिक्षा अध्ययनका लागि कम्तीमा पनि 300 शय्याको अस्पताल 3 वर्षदेखि सञ्चालनमा आएको हुनुपर्छ, मुख्यमन्त्री शाहले बताए। गेटामा गत वर्षदेखि 100 शय्याको मात्रै अस्पताल सञ्चालनमा छ। सेतीलाई गेटा मातहत लगिएपछि त्यहाँ छुट्टै मेडिकल शिक्षाको अध्यापन गराउन पाइने व्यवस्था गरिने मुख्यमन्त्री शाहले बताए।